फर्स्ट लभ कि मायावाला फर्स्ट लभ? कुटे खायो भने यसकै माया लाग्छ मलाई त।
अहिलेसम्म कतिवटा एक्स छ? 16वटा रे। ओ my God. उसले चाहिँ नाकको सिगान खाएको रहेछ। उसको क्वेसन उसलाई पढ्यो।
तपाईँको बिहे भन्दा अगाडि किस भएको छ कि छैन?
तिम्रो फर्स्ट लभको नाम के हो?
एक्ससँग फेरि रिलेसनमा बस्न पाए बस्नुहुन्छ कि नै?
तिमीले चाहेकै मान्छेसँग लभ गरेर बिहे गरेको हौ कि?
आयो केटा हो यो।
I don't think so.
So hello and नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को एउटा नयाँ
भिडियोमा। भिडियोमा। भिडियोमा।
सो होप तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामीहरू पनि यहाँ
सन्चै छौँ। सन्चै छौँ।
सो गाइज, आज हामी चाहिँ नयाँ तरिकाको भिडियो लिएर आएको छौँ गाइज। यो चाहिँ हाम्रो च्यालेन्ज गेम हो होइन, पेपर च्यालेन्ज। जसरी सबैजनाले, हामीहरू पाँचजनाले नै यसमा क्वेसन लेखेको छौँ। अनि यो क्वेसन चाहिँ कस्तो कि जसलाई पनि पढ्न सक्छ। जसरी मैले यसमा भनौँ न केही सोध्नु छ कसैलाई, अमनलाई, बुढीलाई, त्यो क्वेसन लेखेको छु। सो गाइज, यो चाहिँ लकमा डिपेन्ड गर्छ। यो पेपर कसैलाई पनि पढ्न सक्छ, मैले लेखेको मलाई नै पढ्न सक्छ। अनि यो गेमको बारेमा तपाईँहरूलाई सम्झाइदिन्छु म खासमा। सो गाइज, सबैजनाले यसमा सही भन्नुपर्ने हुन्छ, सही भन्नुपर्ने हुन्छ। कसैले पनि गलत भनेछ भने चाहिँ के खानुपर्ने छ? यो खुर्सानी, यो खुर्सानी, यो खुर्सानी, यो खुर्सानी। सो झुट बोल्न पाउने छैन कसैले, होइन? सो गाइज, कसैले पनि झुटो बोल्न पाउने छैन। अनि यो खुर्सानी पनि हाम्रो बजारको हरियो खुर्सानी होइन, फेरि यो हाम्रो अछाम जिल्लाको सबैभन्दा पिरो खुर्सानी रामरोसनमा पाउँछ। त्यहाँबाट हामीले लिएर आएको थियो यो अचार भनौँ न, होइन, डल्ले खुर्सानीको अचार। यो म खानासँग खाँदाखेरि फेरि आधा मात्रै खान सक्छु कि, फेरि यसलाई भनौँ न खालि खुर्सानी खाँदाखेरि यो कति पिरो होला, इमेजिन गर्नुहोस् त, इमेजिन गर्नुहोस् त। सो गाइज, झुटो बोले चाहिँ खुर्सानी खानुपर्ने छ। सो गाइज, हामी यो गेम अब स्टार्ट गर्न जाँदैछु गाइज। सो यो गेम स्टार्ट हुनुभन्दा अगाडि सबैजनाले प्रमिस गर्नुपर्ने छ। ल सबैजना झुट बोल्न पाउँदैन है। ल प्रमिस भन्ने सबैजना। ल प्रमिस।
प्रमिस।
हजुर।
प्रमिस।
Promise. Promise.
So guys, अनि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म सबैजनाको इन्ट्रोडक्सन दिइदिउँ पहिला। इन्ट्रोडक्सन भन्दा नि को को हो भनेर म चिनाइदिन्छु। ऊ चाहिँ मेरो भाइ, बुहारी, दाजु, अनि मेरी रानी बुढी, अनि म चाहिँ उसको म चाहिँ उसको राजा आकाश।
सासू। राजा।
अनि सो गाइज, यो भिडियो स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगाडि यो पाँच पाँचवटा हामीले लेखेको क्वेसन्स यसमा हालौँ सबैजना। ल, यो जसलाई पनि पढ्न सक्छ है, हामीहरू आफैलाई नै पनि आफैले लेखेको क्वेसन पनि पढ्न सक्छ। सो स्टार्ट गरौँ गाइज। 1, 2,
3,
Let's go guys.
So guys, खुर्सानी यहाँ छ तर पानीको व्यवस्था छ, पानी त्यहाँ राखेको छ, बोतल पल्टिन्छ भनेर। सो फर्स्टमा चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ, अमनबाट है। सो फर्स्ट क्वेसन चाहिँ के हुनेछ गाइज? ल पिक गरेर एउटा। अमन त डराइसकेको छ।
एउटा मात्र भने एउटा।
सो यो फर्स्ट क्वेसन है, फर्स्ट गाइज, यो चाहिँ उसले लेखेको क्वेसन उसैलाई पढेको छ। अब यसमा चाहिँ अब यो क्वेसन चाहिँ म सोध्नेछु गाइज उसलाई, भाइलाई होइन। यो क्वेसन के छ म भनौँ त। सो उसले के लेखेको छ यसमा, मलाई जति दादाको छोरा मनपर्छ, ठ्याक्क उसैले लेखेको क्वेसन उसैलाई पढाएको छ गाइज। यो चाहिँ राम्रो फर्स्ट क्वेसन होइन। उसले के लेखेको छ, मेरो आफ्नो बुढीको लागि लेखेको छ उसले, तिम्रो बारेमा होइन नानु, उसले लेखेको छ। उसले के लेखेको छ, मलाई जति दादाको छोरा मनपर्छ त्यति मेरो बुढीलाई मनपर्छ कि पर्दैन। फर्स्ट क्वेसन चाहिँ यस्तो छ गाइज। ल नानु, यो क्वेसन चाहिँ तिम्रो लागि हो। उसलाई जति मेरो छोरा मनपर्छ, जति माया गर्छ उसले, त्यति चाहिँ तिमीले मेरो छोरालाई माया गर्छ कि गर्दैन? सही बोल्नुपर्ने छ है।
गर्छु, नगर्ला मेरो छोरालाई माया?
कति गर्छौ?
यो पनि मेरो छोरो हो यो। धेरै गर्छु अहिलेसम्म त धेरै गर्छु, अहिलेसम्म त धेरै गर्छु।
हो। भोलि तिम्रो छोरो भइसकेपछि कति गर्छौ?
त्यसपछि कति गर्छु थाहा छैन।
अलि कम होला कि गर्दै गर्दैनौ?
गर्ला नि, तर कम होला, तर गर्ला माया।
गर्छौ नि?
नगर्ला, धेरै माया गर्छु।
सो गाइज, यो फर्स्ट क्वेसन अमन भाइले नै लेखेको क्वेसन पढ्यो। सो भयो नि, तिम्रो एन्सर त पायो नि, खुसी? ल, मेरो छोरोलाई जति तिमीले माया गर्छौ त्यति चाहिँ तिम्रो बुढीले पनि गर्ने रहेछ है। नेक्स्ट क्वेसन नानुको पालो।
राम्रै भयो।
ल गाइज, यो क्वेसन चाहिँ म पढिदिन्छु, किन भनौँ यो क्वेसन चाहिँ अल्काको हो, हो तिम्रो क्वेसन हो नि यो।
सो यो अल्काको क्वेसन चाहिँ नानुलाई पढेको छ है।
मलाई दिदीले मलाई क्वेसन गरेको होइन।
अँ, तिमीलाई पढेछ। अब यसमा के छ म पढ्छु है। हजुरले आफूले चाहेकै मान्छेसँग नै बिहे गर्नु भएको हो कि होइन?
नाइ?
तिमीले चाहेकै मान्छेसँग लभ गरेर बिहे गरेको हो कि बाई मिस्टेकली भयो भनौँ न होइन, जसरी फ्यामिली प्रेसरले भयो कि भनौँ न केही सिचुएसनले भयो कि तिमीले लभै गरेको चाहेकै केटासँग बिहे गरेको तिमीले?
या त सिचुएसन नै त्यस्तै आयो।
चायो केटा हो यो, चायो केटा हो यो।
चाहेको केटा हो?
कस्तो चाहेको रहेछ झन्।
तिमीले उसलाई भगाएको, उसले तिमीलाई होइन कि तिमीले उसलाई हो नानु? त्यसो भए गाइज यो चाहिँ क्वेसन
ताली।
एकदमै राम्रो एन्सर दियो नानुले। क्वेसन चाहिँ अब यस्तो थियो गाइज, उसले चाहेकै केटासँग बिहे गरे कि गरेन भन्ने क्वेसन हो है नानु। तर उसले चाहिँ एन्सर के भने होइन, मैले चाहेको केटा होइन कि उसले मलाई भगाएको होइन, मैले उसलाई भगाएको अरे नानुले भगाएर बिहे गरे हो नि त तिमीहरूले। सो ल ठिक छ, राम्रो एन्सर दियो है नानु। क्वेसन पनि राम्रो राम्रो लेखेको छ नि,
म उल्टै भागेर आएको,
भुइँमा
बुढीको क्वेसन थियो त्यहाँबाट उठाउला।
म उल्टै भागेर आएको भने क्या।
ल सो एकचोटि नानुको लागि सबैजना क्ल्याप। ल ल अब यो क्वेसन कसको लागि, कसको पालो?
मेरो लागि
नजिक नजिक पुगेपछि म त ध्वस्त।
सो गाइज पालो आएपछि दुष्ट सुध्रो। तर गाइज एउटा कुरा फेरि
एउटा क्वेसन लेखाएको थियो, त्यो मलाई नपढ,
आफूले लेखेको क्वेसन आफूलाई नपढोस् यार, मलाई पनि।
एउटै क्वेसन मात्र नपढोस्।
सो गाइज अनि एउटा कुरा भनिदिन्छु फेरि, म म्यारिड, ऊ म्यारिड, ऊ म्यारिड, ऊ म्यारिड, दिज्जु मात्र अनम्यारिड हुनुहुन्छ होइन। सो अलिक गाह्रो होला, पिक गर्नुहोस् एउटा। हे भगवान्, मैले लेखेको क्वेसन पढोस्। यो कसले लेखेको क्वेसन हो भनेपछि नानुले लेखेको क्वेसन, नानुको ह्यान्डराइटिङले चिनिहाल्यो है। नानुले लेखेको क्वेसन दिदीलाई पढेको छ है। ल हजुरले फेरि बिहे गर्ने मौका पायो भने के गर्नुहुन्छ अरे? यो चाहिँ गाइज उल्टा क्वेसन पढ्ने दिदीको बिहे भएको छैन होइन। सो यो क्वेसनलाई म एडिट गरेर भनिदिन्छु है। हजुरले फेरि बिहे गर्न मौका पाए भने के गर्नुहुन्छ अरे होइन। सो अब यसलाई कसरी एडिट गरौँ? यदि तपाईँलाई यही माघको महिनामा तपाईँले चाहेको केटा, तपाईँको लभ छ छैन मलाई थाहा छैन होइन, आफूले खोजेको रोजेको चाहेको केटा यही माघमा होइन यदि बिहे गर्छु भन्ने अफर आएपछि गर्नुहुन्छ कि हुँदैन?
भित्रबाट
त्यो चाहिँ मभन्दा नि मेरो फ्यामिलीमा डिपेन्ड छ।
फ्यामिलीमा हजुरको लभ परेको केटासँग पनि हल्का हाँस्यो है।
मेरो चाहिँ अहिले इच्छा
लभ परेको केटाले यही माघमा बिहे गरौँ भने पनि तपाईँ नगर्ने, फ्यामिलीले नै भनेपछि।
मेरो लभै छैन। मैले भने
ए फ्यामिलीको कुरै आउनु भएन है मा।
किन फ्यामिलीको कुरा आउनु, किन आउँदैन? जब कि नै होइन, मेरो म त मेरो तर्फबाट चाहिँ
फेरि यो भिडियो चाहिँ उहाँले पनि हेर्न सक्नुहुन्छ है, फेरि छैन भनेपछि होइन, भोलिको दिनमा म
हेरे पनि मतलब भएन।
कोही हुनुहुन्छ भने
बोयफ्रेन्ड हुँ भनेर कमेन्ट कसैले कमेन्ट गर्छ नि त, म बोयफ्रेन्ड हुँदा हुँदा छैन भनेको छ, खुर्सानी किन खाएन भन्ने कमेन्ट आएर भयो होला होइन त।
हुनसक्छ है।
होइन, छैन मेरो बोयफ्रेन्ड।
बोयफ्रेन्ड छैन I know, but गर्नुहुन्थ्यो कि हुँदैन?
यस्तो होइन,
यही माघमा अफर आएको भए। ल उहाँको एन्सर सुन्नुहोस्, अब हजुर धेरै नभन्नु। ल
मैले भनिसकेँ त।
नै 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 ल ल ल भन्नु, ल भन्नु भन्नु, यो क्वेसन फालिसक्यो
होइन, मतलब मेरो घरमा आयो, मेरो फ्यामिलीले पनि अब एक्सेप्ट गर्छ भनेपछि होइन, मेरो फ्यामिलीलाई पनि राम्रो लाग्छ भनेपछि अब बिहे गर्ने भनेर अब दबाब आएपछि चाहिँ गर्छु, नभएपछि म अहिले नै बिहा गर्छु भन्ने चाहिँ मेरो इच्छा छैन।
छैन होइन। त्यसो भए भनौँ न बढी चाहिँ फ्यामिलीमा निर्भर भन्नु हामीले।
त्यही हो।
ओके ल।
ल फ्यामिली फर्स्ट भन्नुभयो, यो पनि एकदमै जेन्युन भनौँ न राम्रो एन्सर दिनुभयो है। सो यसको लागि पनि एउटा क्ल्याप गाइज। सो गाइज अब टर्न चाहिँ रानी भनौँ कि महारानी भनौँ,
हल्का
रानीको पालो आयो।
मेरी महारानीको पालो।
ए हो केटा होला है गाई।
हे भगवान्, मैले लेखेको क्वेसन पढ्नुहोस्। मैले अल्काको लागि स्पेसल्ली पनि क्वेसनहरू लेखेको छु, तर मैले लेखेको क्वेसन अहिलेसम्म कसैलाई पढेन है।
छैन।
ल मेरै बुढीलाई पढोस्, ल मैले लेखेको वाला पढोस् है अल्का, ल छिटो।
लगा।
ओ my God, मैले लेखेको गाइस मैले लेखेको क्वेसन पढेँ है। सो गाइस यो क्वेसन चाहिँ के छ होइन, तिम्रो फर्स्ट लभको नाम के हो?
मेरो बाबा,
फर्स्ट लभ तिम्रो ड्याडी?
मेरो फर्स्ट लभ नै मेरो बाबा हो।
हो,
फर्स्ट लभ। तर अल्काले जसरी तसरी भनौँ होइन, यो एउटा साइन्टिस्ट जस्तो दिमाग लगायो अरे।
फर्स्ट लभ
किन भनौँ म अब फर्स्ट लभ त त्यहीको भनौँ त ड्याडी नै होला, पछि त अब बोयफ्रेन्ड बनाए पनि होइन, क्वेसनको एन्सर चाहिँ यस्तो राम्रो तरिकाले दियो नि, यसले कुरै छोडिदियो।
मैले त्यही सोचेको थिएँ त।
तिम्रो फर्स्ट लभको नाम के हो भन्ने क्वेसन थियो, तिम्रो एन्सर सुनाइदियो फेरि एकचोटि।
मेरो फर्स्ट लभ नै मेरो बाबा हो।
मैले यसमा सेकेन्ड लभ लेख्नुपर्ने रहेछ।
सेकेन्ड लभ मम्मी भन्ने चाहिँ।
थर्ड लभ लेख्नुपर्ने रहेछ। एकदमै राम्रो एन्सर, एकदमै राम्रो एन्सर, एकदमै राम्रो, एकदमै राम्रो एन्सर दियो। सबैभन्दा राम्रो एन्सर अलका दियो। सो त्यसको लागि पनि एउटा क्ल्याप। ल, सो अब मेरो पालो आयो गाइज।
अब हजुरको पालो आयो नि त, रोक्छु।
अहिले म लास्टमा एकचोटि पाँचवटा भन्नु लागि
नाइ क्वेसन पढोस् प्लिज।
मैले लेखेको म आफै पढ्छु ल। यो ठुलै छ, यो पक्कै कसले ग्याप ग्यापमा लेखेको हजुरको क्वेसन हो सायद, I think है गाइज।
मेरो
होइन यार,
आफ्नै क्वेसन म हजुरले म पढिदिन्छु
होइन, मेरो
ल ल मेरो क्वेसन अब को पढिदिने, को पढ्ने हजुर?
नि क्वेसन, म पढ्छु ल्याइस हजुरको क्वेसन।
मैले लेखेको क्वेसन गाइज मलाई पढाएको।
एकछिन है, एक्ससँग फेरि रिलेटेडमा बस्न पाए बस्नु ए रिलेसन हो, रिलेटेड जस्तो छ है।
रिलेसन हो, रिलेसन होइन।
एक्ससँग फेरि रिलेसनमा बस्न पाए बस्नुहुन्छ कि नै?
9 इयर कति सिम्पल एन्सर छ यार, होइन? म किन बस्ने भने एक्ससँग फेरि भन्नाले थियो दुई तिन, अब बच्चा सानो हुँदाखेरि जति बेला दिमाग थिएन उति बेला गर्लफ्रेन्ड थियो होला होइन।
तपाईँको एक्स पनि थियो र?
जिस्काउने गर्लफ्रेन्ड, उति बेला कस्तो गर्लफ्रेन्ड हुन्छ,
निस्किने।
जिस्काउने मात्रै खालि फोकट।
जिस्काउने ए ए बी बी भनेर नाम जिस्काउँथ्यो नि त्यसरी, त्यस्तो गर्लफ्रेन्ड थिएँ।
ओ
अब भनौँ न म यति खुसी छ, हाम्रो यस्तो राम्रो फ्यामिली चाहिँ एउटा छोरो पनि भइसकेको छ, म अझै किन ब्याक सम्झेर अझै किन रिलेसन कन्टिन्यू गरौँ होइन। सो हामी ह्याप्पी छु गाइज। सो म र अल्का पनि एकदमै खुसी छु, ऊ रानी म राजा। सो मेरो एन्सर चाहिँ कस्तो लाग्यो गाइज? ठिक छ, मैले झुट बोले जस्तो त लागेन होइन?
सही ताली।
ल ठिक छ गाइज।
को गर्ला फेरि होइन एकसँग बरु नयाँसँग गर्ला।
सो गाइज अनि नयाँ नानु पनि हँसाउँछ नि।
केहीलाई पढ्नु पाउने।
नानुको एन्सर के आयो कि को एक्सन जान्छ फेरि, बरु नयाँ बनाउनु भए हुन्थ्यो अरे। ल अमन सरको पालो आएको छ फेरि, मेरो ब्रदरको
अझ ढुक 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 हुने टाइम आउँदैछ।
होइन कि एउटा क्वेसन यस्तो लेखेको छु नि मैले, तपाईँलाई पढ्नु भयो भने भनेर लेखेको छु, तपाईँको लागि लेखेको छु मैले।
चुप लाग्यो।
ल
ले अमनको क्वेसन हो, तिमी सोध आफै।
म सोध्दैन, सोध्नु पर्दैन।
ल म सोधिदिन्छु ल। यो क्वेसन पनि फेरि ठुलो ग्यापमा लेखेको छ, हजुरको क्वेसन हो, 100% हजुरले लेखेको क्वेसन पढ्यो।
मेरो क्वेसन भएपछि त नर्मलै छ।
सो गाइज यो ह्यान्डराइटिङ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ यहाँ। यो ह्यान्डराइटिङ राम्रो भनेपछि पक्कै दिज्जुको हो।
ओइ नभन्दा यार।
सो यो क्वेसन चाहिँ अमनलाई पढेको छ है।
त्योभन्दा खतम होइन मेरो छ त्यहाँ।
क्वेसन एकदमै सिम्पल छ भाइ, झुट बोल्न पाउँदैन थाहै छ नि। स्कुल डेजमा कोही क्रस थियो कि थिएन? स्कुल लाइफमा कसैको क्रस हुँदैन अरे, त झुट बोल्यो पहिले खुर्सानी
थिएन कोही पनि।
यो त झुटो खुर्सानी
खाने भयो एउटा खा।
थियो कि थिएन हजुरको गर्लफ्रेन्डहरू स्कुलमा?
यो क्रस थियो कि थिएन?
क्रस क्रस के
तिनजना मान्छे बुढो केही भन्दैन म।
कुट्दैन बुढी, नानु जस्तो खतरा हुन्छ, कुट्दैन।
कुर्दैन।
ल भन् छिटो, खुर्सानी खाने
अब खान्छ खुर्सानी, उसले झुट बोलेकै हो नि।
त्यही पनि म खान्छु थिएन।
लास्टै पिरो छ। ओ अमन खुर्सानी खाने, उहाँ खुर्सानी देखा पहिला।
अब लास्टै पिरो छ।
सो गाइज उसले झुट बोल्यो, यसको एन्सर दिएन उसले बुढीको डरले। अब खुर्सानी कस्तो छ पहिला खाऊ तिमी। उसले इजी कमनली लियो क्या यो खुर्सानीलाई। खै आ पुरै सकिनु पर्यो है। पानी चाहे पनि पानीको व्यवस्था छ।
चबाएर मिलिहाल्छ।
अरे तन्दामा
अरे सरी म्याम, पिरो छैन भाइ? उहाँ भनिदेऊ त एकचोटि। आँखा त पुरै रातो भयो त अहिले, आँखै बन्द भयो अहिले। प्रमिस गाइज यति पिरो छ नि यो खुर्सानी, उसले रियाक्ट मात्र नगरे तर एकदम पिरो छ भाइ।
एकछिनमा रियाक्ट गर्छ उसले।
मुखबाट थाहा भइरहेको छ,
छैन पिरो? पानी चाहेन?
मेरो मुखबाट थुक आइसक्यो।
सो गाइज उसले एउटा खुर्सानी खाइदियो।
मलाई चाहिने
मलाई के लाग्छ अझ 4 क्वेसन 3 क्वेसन तिम्रो पालो आउने हो, 3 खुर्सानी तिमीले खाइदियो जस्तो लाग्यो मलाई।
म खान्छु तर म
ल ल
ल सो गाइज यो क्वेसन पनि
थिएन।
ल मेरो पालो, मेरो
सकियो। सो फर्स्ट खुर्सानी खाने, फर्स्ट झुट बोल्ने मान्छे छोपियो, उसको लागि पनि एउटा उल्टा ताली।
यस्तो हुन्छ उल्टो ताले।
पानी कहाँ छ
पानी चाहियो?
पार्वती दिदी,
अब झुट बोल्नलाई रेडी हुनुहुन्छ। सो यो क्वेसन फेरि है,
म त यो खुर्सानी खानु त
अब नानुको पालो।
भर्के भर्के।
बरु सच्चा भुलिदिन्छु।
को पढ्ने मेरो
हो नि।
दादादेखि
यो नानुको लागि क्वेसन। ओ my God, यो क्वेसन म सोध्दैन, यो क्वेसन अल्का सोध्छ, यो अल्काले लेखेको क्वेसन हुनसक्छ सायद, नानुलाई परेको छ।
खोइ
सो
त्यो क्वेसन चाहिँ तपाईँको के छ भन्दाखेरि, तपाईँको बिहे भन्दा अगाडि किस भएको छ कि छैन?
सिम्बल छ, सिम्बल छ।
बिहेभन्दा अगाडि भएको छ। ल सोध नि त तिमी, म के सोध्छु?
सिम्पल उसले भएको छ एन्सर आइसक्यो त।
छ?
ताली।
को हो त्यो?
यहाँबाट चाहिँ होइन गाइस, यहाँनिरबाट चाहिँ राम्रो राम्रो एन्सर आउँदैछ है बेभन्दा अगाडि। सो अहिले क्वेसन चाहिँ यस्तो थियो गाइस, तपाईँहरूले सुन्नै भयो होला त्यस्तो थियो। अनि भएको छ अरे, फेरि चाहिँ भाइसँग अरे होइन। सो गाइस हामी चाहिँ एकदम ओपन छु। सो यसलाई सिरियसली नलिनु होला, सबै कमन क्वेसन हो, यसरी सबैको लाइफमा चाहिँ भइराखेकै कुराहरू होइन। अहिले यहाँनिर चाहिँ हामीले भिडियोमा बोल्दा चाहिँ नराम्रो लाग्न सक्छ होइन, तर सबैले मनमा राखेन, हामी चाहिँ अब ओपनली भएर मात्रै हो होइन यो कुरा। सो यसरी सिरियसली नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला। सो गाइस ठिक छ, हाम्रो भ्लग कन्टिन्यू गरौँ। सो नानुको लागि पनि क्ल्याप, उसले झुट चाहिँ बोलेन, खुर्सानी खाएन। ल अमन भाइले क्ल्याप हान्यो नि त,
चित्त बुझ्दैन,
खुर्सानीले पिरो भएर हो।
बुझेन।
मलाई थाहा छ।
सो हे भगवान्, मैले लेखेको क्वेसन पढ्नु पर्यो हजुरलाई, म त त्यही सोचिरहेको थिएँ क्वेसन लेखेको,
नो प्लिज।
कसलाई सम्झिनु भयो? काल भैरवलाई।
यो मैले लेखेको क्वेसन आएर रहेछ।
हजुरले लेखेको ल्याउनु पढिदिन्छु। सो यो क्वेसन चाहिँ आफैलाई पढ्यो, आफैले लेखेको क्वेसन होइन। सो यसमा के छ भने हजुरले लेखेको सिम्पल सिम्पल क्वेसन छ अरे होइन। सो स्कुल डेजदेखि अहिलेसम्म सबैभन्दा मेमोरेबल डे कुन थियो, कहिले थियो, कुन दिन थियो सबैभन्दा मेमोरेबल डे के स्कुल लाइफदेखि अहिलेसम्मको?
मेमोरेबल डे, मेमोरेबल डे त स्कुल लाइफमा नै थियो। खुट्टे गएको हिउँ खेल्न, हिउँ खेल्न त्यो पनि
चौखुट्टे गएको हिउँ खेल्नु, त्यो मलाई थाहा छ, अरूलाई थाहा छैन नि, कस्तो कस्तो भएको थियो भनिदिनु न, डिफाइन गरिदिनु।
यो स्कुल डेजमा थियो।
अहिलेसम्म याद भएको होला नि।
हामीहरूको चाहिँ साइन्स पिरियड थियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ यता सबै ठाउँ हिउँ परिरहेको थियो। अनि हाम्रो साइन्स सर उता महेन्द्रनगरको हुनुहुन्थ्यो। अनि साइन्स सरले पनि हिउँ कहिले नदेख्नु भएको रहेछ। अनि साइन्स
फेरि गाइस त्यो टुरमा म पनि सँगै थिएँ, हामी दुईजना एउटै क्लासमा पढ्थ्यौँ होइन। अनि त्यसपछि फर्स्ट एक्सपिरियन्स थियो कि सबैको फेरि हिउँको होइन।
हिउँको हो।
ल हल्का मैले पनि एक्सप्लेन गरिदिएँ होइन।
अनि त्यतिखेर अनि सरलाई पनि हिउँ हेर्न मन लागेको रहेछ। अनि त्यसपछि हामीहरूलाई पनि जे होस् हेर्न मन लागेको थियो, हिउँ कहिले पनि हेरेको थिएन। अनि त्यही भएर हामीहरूलाई पनि जान मन लाग्यो। अनि त्यसपछि सरलाई कन्भिन्स गरेर अनि त्यसपछि सरले प्रिन्सिपल सरलाई गएर भन्नुभयो र प्रिन्सिपल सरले पनि हामीहरूलाई ल ठिकै छ नि त जाऊ भनेर हामीहरू चाहिँ त्यसरी मतलब साइन्स पिरियड आधामै छोडेर चाहिँ हामीहरू हिउँ हेर्न गयौँ।
हिउँ हेर्न गयो। अहिलेसम्मको सबैभन्दा मेमोरेबल डे त्यही हो तपाईँको।
बेस्ट मतलब फर्स्ट एक्सपिरियन्स पनि हो नि त हिउँको
त्यसपछि ए हिउँको एक्सपिरियन्स पनि सबैभन्दा मेमोरेबल डे होइन।
डे।
त्यो बोयफ्रेन्डसँग फर्स्ट डेटिङको दिन त होइन, त्यो त होइन, त्योभन्दा पनि बढी हो यो।
त्योभन्दा पनि बढ्यो। तपाईँको लाइफमा बोयफ्रेन्ड नै थिएन नभन्नु होला है अब चाहिँ।
होइन मतलब अब मेमोरेबल डे अब त्यही थियो भनौँ।
एकदमै राम्रो रमाइलो पनि भएको थियो गाइस। त्यो हामीले हिउँै देखाएको थियो नि, हिउँ देख्ने बित्तिकै त्यो त कहाँ हेभेनमा आए जस्तो कि वरिपरि उज्यालो, फोटो खिच्दा पनि मै कालो छु कति गोरो देखिने होइन।
फर्स्ट
सो त्यो थियो। सो त्यसको लागि पनि क्ल्याप गाइस, मेरोतिरबाट उल्टा क्ल्याप, मजा गरे गाइस। सो क्ल्याप है, सिम्पल क्वेसन थियो नि त।
ल बिच्चुको पालो, बिच्चुको पालो।
सो सर्ट एन्ड स्विट राम्रो एन्सर। सो अब यो चाहिँ अल्कास भ्लगको सचिवको
साँच्ची
पाल्न त न
पिरो भयो होइन,
अहिले पिरो भयो त
ऊ त्यो रहेछ मिठाई छैन।
ल। सो अल्का क्वेसन ल्याउ म पढिदिन्छु।
एकैछिन नै खोल्छु पहिला।
त्यसलाई क्वेसन आएछ मलाई यति रमाइलो हुन्छ। मैले लेखेको मेरै क्वेसन पढिरहेको छ कि फेरि अल्कालाई गाइस।
के छ
सो तपाईँ नेपालको कोही हिरोसँग बिहे गर्न चाहनुहुन्छ भने त्यो हिरो चाहिँ को हुनेछ?
No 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 no.
को हुन्थ्यो? नेपालको यदि कुनै हिरोसँग बिहे गर्न चाहन्छ भनेपछि, सक्थिस् भनेपछि, जसरी मसँग नभएको भए कोसँग गर्न चाहन्थ्यो?
बिहे
हिरोसँग त कसैसँग पनि चाहन्थेन,
मतलब
यो त भएन, खालि
यदि चान्स
जान्छ
मिल्यो भने कोसँग गर्ने?
मिल्यो भने
नेपालको हिरोसँग।
हेरौँ न अल्काको चोइस कस्तो छ, मसँग कतिको मिल्दो रहेछ।
मलाई कुनै हिरै मन पर्दैन त कसरी भन्नु यार,
कोहीसँग हुन्छ नि सबैभन्दा त्यो नेपालको हिरो सेलिब्रिटी भन्दा नि हिरो म छु र गाइस यार, होइन हो कि होइन?
त्यो सोचेकै छैन, त्यो नचाहेकै नसोचेको भयो नि भन्नु पर्यो।
हुन्छ नि अब यार, कोही नभए पनि अब यार भनौँ न यार, छ भने चाहिँ कोहीसँग गर्न चान्स मिल्यो भने यससँग गर्थे, यो हिरोसँग।
अनमोल केसीसँग।
अनमोल केसी। सो गाइस यसबाट एउटा कुरा चाहिँ प्रश्न हुन्छ, भोलिदेखि म क्लिन सेभ गर्छु, जुगा सुगा राख्दैन। अब यो चोइसै त्यस्तो रहेछ। अनि अर्को कुरा पनि अब त्यो अलिक गोरो हुने क्रिमहरू पनि लाउनु पर्यो, त्यो त लास्टै गोरो छ होइन गाइज? चोइस अनुसार त त्यसै भयो नि त। कि त सौगात मल्ल भने म ठ्याक्कै स्विट गर्थेँ होइन, कि त स्वस्तिमा खड्काको बुढाको नाम के?
मलाई हिरो मन पर्दैन नि त, कस्तो भयो।
कसको
स्वस्तिमा खड्काको बुढाको नाम
छि त्यो काले।
क्या हो?
त्यही जस्तो त छ म पनि त अनि।
त्यति गाह्रो त हुन्छ नि, त्यो गाह्रो छ।
सो गाइज ल ठिक छ, यो पनि अब यो चाहिँ त्यति राम्रो एन्सर आएन गाइज। कोही हिरो मन पर्दैन
मलाई हिरो रियालिटीमा मन पर्दैन नेपालको कोही पनि, इन्डियाको पनि मन पर्दैन।
इन्डिया
मैले त मलाई यो फिल्महरूमा इन्ट्रेस्ट पनि छैन मलाई।
भयो, मै मात्र हिरो छु ल। छैन, मलाई थाहा छ, मलाई थाहा छ फेरि उसको एन्सर है, सिरियलको हिरो चाहिँ मनपर्छ।
हो सिरियलको हिरो सोच्दैन, म पटपट भनिदिन्छु।
ल
अमनको पालो आयो। ए सरी सरी,
दादाको
पिरो छैन भन्दैछ होइन गाइस, लिटरली पिरो छैन भन्दै थियो होइन।
दादाको पालो। पानी सक्यो 1 लिटर।
यहाँ हेर्न सक्नुहुन्छ, अघि त उसले रियाक्ट गरेन, तर हेर्नु एक बोतल पानी फिनिस्ड। अब हामी खुर्सानी केसँग खाने?
हामी के खाउला?
ल राख, पिरो छैन भन्दै थियो।
मलाई त भोक लाग्यो यार।
सो अब यो सकेर खानु। सो मेरो पालो होइन गाइज। यो चाहिँ कसको क्वेसन हो भनेपछि अल्काको क्वेसन हो, मलाई पढेछ।
म सोध्छु है, पसलबाट आजसम्म पैसा चोर्नु भएको छ कि छैन तपाईँले? रियल
झुट बोल्दैन गाइज है म, यो कुरा त भाइलाई पनि थाहा होला मेरो होइन, हजारचोटि हो कि नै? यो रियल एन्सर गाइज हजारचोटि। अनि चोर्ने तरिका पनि देखाउँछु म तपाईँलाई। हाम्रो गल्ला छ होइन, भनौँ न पैसा राख्ने गल्ला हुन्छ नि, अनि ड्याडी मम्मी अब यताउता हुनुहुन्थ्यो भने टक्क यसरी भनौँ सामान बेचेपछि रिटर्न दिनु पऱ्यो पैसा, अहिले ठुलो नोट छ भनेपछि काट्दा काट्दै भित्र अब अरू यताउता भएपछि टक्क यसरी पैसा फिर्ता लिँदा लिँदा 1000को 2000को भनौँ न 1500को नोट यसमा छिराइहाल्थेँ म यसरी होइन, यसमा छिराइहाल्थेँ म।
आइडिया सिकाउन लाग्छ है।
तपाईँहरू पनि सिक्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्। सो यसमा यस्तो छिराइदिन्थेँ अनि यहाँबाट टक्क यसरी रिटर्न दिन्थेँ, कोही थाहा पाउँथेन, यस्तो गर्थेँ। पछि पछाडितिर आउँथेँ म पसलबाट यता, अनि यहाँबाट निकालेर खल्तीमा हाल्थेँ। फेरि भाइले मलाई यो मेरो चोर्ने तरिका थाहा पायो, उसले थाहा पाइसकेपछि के हुन्थ्यो, हामीहरूको डिभाइड हुन्थ्यो क्या। फेरि ऊ पैसा गन्न सक्थेन, हामी चाहिँ के गर्थ्यौँ, त्यो पैसालाई छुट्टा बनाउनु गएपछि मान्छे थाहा पाउँछ। 100 रुपियाँको मासु किन्थ्यो, 900 रिटर्न आउँथ्यो, उसलाई म 50 रुपियाँ दिइदिन्थेँ होइन, आधा आधा भएन ऊ पत्याइहाल्थ्यो क्या, हो कि होइन भने। सो गाइज मेरो एन्सर चाहिँ यही थियो।
ताली।
चोरेँ मैले, धेरैचोटि चोरेँ। सो अब यो नानुको सानुको पालो। सो ल्याऊ अमनको क्वेसन पढिदिउँ म। यो नानुले लेखेको क्वेसन पढोस् उसलाई होइन, तिम्रो भनौँ न क्वेसन्सको एन्सर यहाँबाट पाउँथ्यो नि त यो भिडियोबाट। यो अल्काको क्वेसन हो गाइज, अल्काको ह्यान्डराइटिङले म चिनिहाल्छु होइन।
मेरो त क्वेसन पढाएको छैन, एउटा एउटा पढेको।
तपाईँले बिहे गर्नुभन्दा अघि किस गर्नु भएको छ कि नै?
सेम क्वेसन पढेछ।
होइन,
ए सेम क्वेसन गाइज, अघि मैले लेखेको क्वेसन उयो र मेरो सोच एउटै छ क्या, क्वेसन सेम पढ्यो गाइज।
ए अघि
रङ।
हुन्छ हजुरलाई सोध्छ।
होइन होइन,
सुन्नु गाइज, अघि उसले लेखा मैले लेखा थिएँ यही क्वेसन, बिहेभन्दा अगाडि किस भएको छ कि छैन, सेम अल्काले पनि त्यही क्वेसन राखेको छ गाइज होइन। कस्तो मिल्यो है कोइन्सिडेन्स।
बरु फर्स्ट किस लेख्नुपर्ने कि, फर्स्ट किस लेख्नुपर्ने गर्नुभएको छ कि अब त्यो त गर्नु भएको छ भन्ने हो, कोसँग थोरै भन्ने अब। बरु फर्स्ट किस लेख्नुपर्छ कि
त्यो भन्छ नि,
अनि बिहेभन्दा अगाडि किस गर्नु भएको छ कि छैन, अघि यो क्वेसन नानुलाई पढाएको थियो, अहिले यो क्वेसन अमनलाई पढ्यो। बिहेभन्दा अगाडि किस गर्नु भएको छ कि छैन?
कस्तो इजी क्वेसन पढ्यो अमनलाई अहिले।
बिहेभन्दा अगाडि छ नि, झुट बोल्नु भएन, अहिले खुर्सानी खानुपर्छ भनेर छ।
छ।
अब अर्को क्वेसन नानुको लागि, ल यसको लागि पनि क्ल्याप भएको छ भने नि त उसले पनि झुट बोल्ने, अब त झुट बोल्न सक्थ्यो होला, उसले अगाडि भनिसक्यो, थाहा भइहाल्यो
नाइन।
दुइटा अरूलाई भनेर त ठिकै
होइन।
म त अमनले झुटो, अमनले नाइ भने म त खुर्सानी खुवाइले चाहिँ मलाई थाहा छ नि त
बुझिहाल्यो।
म पनि भइहाल्थेँ कि,
अमनको कहानी।
यसलाई सब थाहा हुन्छ अमनको कहानी। सो यो क्वेसन
अमन र मेरो सब कुरा सेयर हुन्थ्यो नि त पहिला।
ल, पहिला अमनको लभ पढ्दा यही हो उसको म्यासेज कन्भर्सेसन पढ्ने पुरै।
उत्तिकै।
सो नानुको क्वेसन ल्याऊ, कसले लेखेको पढाएको छ है?
कसको लेख्यो कसले लेख्यो यो?
मैले लेखा हो क्या जस्तो भयो।
यो चाहिँ दिजुले लेखेको क्वेसन उहाँ पढेछ है।
दिजुले लफावाला लेखिदिन्छ होला।
ल
मेरा इजी नै।
तिम्रो फर्स्ट लभ कति क्लासमा पढेको थियो?
7 क्लासमा
7 क्लासमा?
नै फर्स्ट लभ, उस्तो वाला फर्स्ट लभ कि मायावाला first love?
ल उस्तोवाला भन्ने त, ल
First is first.
उसको भने यस्तो जिस्काउने कसरी,
उस्तोवाला।
जिस्काउनु त छ।
कसैले ए ए Babita A A B B A B B first letter भनेर जिस्काउँछ नि, फर्स्ट लभ के, फर्स्ट लभ
मलाई त्यो मलाई थाहा छ। मलाई गाउँमा गर्थेँ कि जाउँथेँ, म 3 क्लासमा पढ्थेँ।
हो, 3 क्लासमा पढ्थ्यो।
झ्याम्पे घ्याम्पे के
घ्याम्मे भन्छु के
नामहरू त्यो भनेर गीत यति रुन्थेँ म त्यो गरेर त्यो भनेपछि मलाई गीत भनेर।
मेरो पनि थियो अमनको होइन, के भन्थ्यो मलाई बच्चा अञ्जली भन्थ्यो होइन, यत्रै हुँदाखेरि सानै जत्रोमा ल पढ्यो मेरो त त्यो क्वेसन मलाई पढ्यो।
म अनि स्कुल जान्थेँ, त्यो पुगाउन आउँथ्यो नि त अब हो, अनि के अरे म अनि त्यो गीत जानु कि दिदीहरू सबै रुन्थेँ क्या म, त्यसलाई भन्यो त्यो कालो कलोटालाई भन्यो भने रुन्थेँ म।
ए अँ उति बेला यसरी पनि जिस्काउँथ्यो नि, कोही अलिकति कालो छ भनेपछि त्यहीको नाम लिएर जिस्काउने के। सो अब हजुरको पालो।
मेरो हातमा नाम मेहेन्दी लेख्दैन दिदी भनेको।
सो उसको पनि एन्सर राम्रै आयो गाइस, सो यसलाई पनि क्ल्याप। हजुरको पालो हो, हजुरको पालो आयो खुसी हुनु हो, अनि यहीको पालो आएपछि यहीको बेला
थाहा छैन।
म त ट्रुथ हो के जे पनि
तुरुत हो के त्रत
गलत आफूले लेखेको क्वेसन आफूलाई पढ्नु।
है।
अहिलेसम्म कतिवटा एक्स छ?
सो यो नानुले लेखेको क्वेसन दिदीलाई पढेछ है। सो क्वेसन चाहिँ के छ म एकचोटि पढेर सुनाइदिन्छु ल।
सही, तर तिमीले गलत गर्यो क्वेसन, मेरो बुढोलाई पढ्नु।
सो क्वेसन म भन्छु, अहिलेसम्म कतिवटा एक्स छ भनेर क्वेसन आएको छ है।
कतिवटा टोटलै तपाईँको सत्य सत्य मलाई थाहा छ, झुट बोल्नुहोस् सही बोल्नुहोस्, म छु यहाँ।
ल नै
गिन्नु नाम भन्नु ल। फर्स्ट
16वटा रे, ओ my God,
बा
16वटा एक्स।
होइन है, मजाको
मजा गरेर गाइस। सो छिटो भन्नु नि, त्यसैले हामीले भनिदियो कि कतिवटा एक्स, मजा नहुनु कि यो खानु, यसलाई सब थाहा छ, झुट बोल्नु भएन।
छिटो एन्सर चाहियो के खुर्सानी लिनु?
एक्स त अब उस
क्वेसन चाहिँ राम्रो पढायो, क्वेसन चाहिँ राम्रो पढायो।
तपाईँ मलाई त्यस्तो भन्न मन लाग्थ्यो, भन्नु के छिटो।
मेरो एउटा मात्र एक्स छ है,
झुटो
एउटा मात्र एक्स हो।
झुटो झुटो बुढो।
के को झुटो?
एक्स हो कि त्यो पनि अहिले प्रेजेन्टै छ, प्रेजेन्टै छ,
एउटा मात्र छैन, प्रेजेन्ट भइसक्यो
एक्स भइसक्यो हो,
कतिवटा एक्सरे
एउटा।
ल पढेर छुटिसक्यो, त्यो ध्वस्त भइसक्यो कि छँदैछ,
अँ अँ सटाप भइसक्यो।
सखा भइसक्यो, त्यो सुटै भयो भन्नाले हुँदा हुँदा पनि एक्स भयो कि त्यो सुट भएर एक्स भयो,
पिर्जलीमा आउन पनि सक्छ भने
होइन, सकेर एक्स भयो।
सक्यो, एक्सपायर भइसक्यो त्यो मान्छे हो, रुनु भयो नि त। जिउँदैछ कि छैन भन्न खोजेँ, जिउँदैछ, जिउँदैछ कि छैन भने, ए जिउँदैछ,
जिउँदैछ क्या, जिउँदै।
कहाँ बस्छ भन्छ अब।
म त एक्सपायर भइसक्यो भन्न खोजेँ क्या।
यसमा अरू क्वेसनै थप्न मिल्दैन, जे क्वेसन हो त्यही हो।
सो गाइज एउटा मात्र एक्स थियो अरे।
यहाँ बस्छ कि अन्त।
सो अब नाम चाहिँ सोध्दैन म होइन। सो ठिक छ, थियो भनेर भन्नु चाहिँ भयो है।
नाम त लेखेन।
अब अहिले प्रेजेन्ट कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला है।
तर कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला।
अझ हो त, कोही हेर्ला नि, म हुँदा हुँदै पनि होइन, त्यहाँ त एउटै एक्स भनेको छ भन्ने हुन्छ नि त।
अनि अनि तपाईँ
एउटा एक्स
नै त्यस्तो नहोला, अहिलेको तपाईँको प्रेजेन्ट बोयफ्रेन्डले हेरेर पनि एउटा एक्स त रहेछ, मलाई त छैन भनिदिए भनेर भन्छ।
अहिले पिर्जनलाई एक्स छ भन्ने थाहा छ नि त होइन?
थाहा छ? थाहा छ तपाईँको प्रेजेन्टलाई?
थाहा छ।
मेरो प्रेजेन्टै छैन कि एक्स भन्नु लाग्छ।
प्रेजेन्ट नै छैन।
प्रेजेन्ट भए पो थाहा, एक्स भयो।
तपाईँ यो पिर्जन अहिले यो एउटा क्वेसन लेख्न मिस्टेक गरेको के मैले
सो गाइज ल यो एन्सर पनि राम्रै आयो जसको लागि पनि क्ल्याप।
प्रेजेन्टमा कि त हुनु पर्यो।
दिदीको पालो, दिदीको पालो, दिदीको पालो।
ल महारानीको पालो आएछ, मलाई कति मजा आउँछ कि यसको पालो आएछ। यस्तो क्वेसन 100वटा लेख्न पाउनु या सोध्नु पर्ने यहाँनिर राखेर यस्तो मजा आउँछ।
सोच्छु नि त नलेखेर म फटाफट एन्सर दिन्छु।
मैले लेखेको एउटा क्वेसन छ कि त्यो पढ्नु पऱ्यो कि। ल निकाल,
दुइटा आयो।
सरी।
दुइटा आयो, दुइटा दुइटा पढ्ने विचार चाहिँ मेरो पनि पढ्थ्यो हल्का।
ए हजुरकै ह्यान्डराइटिङ मलाई पढ्नु पर्ने छ?
यो नानुको ह्यान्डराइटिङ हो। यति सजिलो क्वेसन नै अरू राखो अर्कोले, यति सजिलो क्वेसन पढ्छ, मैले सोचेको पढ्दैन।
नाइ नाइ नाइ, नो नो नो।
के परे?
अहिलेसम्म तपाईँले घरको काम सबैभन्दा ठुलो बिगार्नु भएको चाहिँ कुन काम हो? सिम्पल क्वेसन छ गाइस, सबैभन्दा ठुलो घरको काम बिगार्नु चाहिँ कुन काम बिगार्नु भएको छ?
मैले नबिगाडेको त कामै नहोला,
अलिक गाह्रै हानि पर्ने गरेर बिगाडेको काम चाहिँ के छ?
तिमीहरूलाई थाहा होला त भनिदेऊ न।
नै यहाँ नै तिम्रो भनौँ न माइतीमा पनि बिगाडे हुनसक्छ योभन्दा ठुलो, तिमीलाई थाहा होला नि त, धेरै ठुलो काम बिगाडेको। एउटा चाहिँ मलाई थाहा छ गाइस, बिहे भएको थियो, अनि बिहे भइसकेपछि हामी चाहिँ घुम्न गएको थियौँ होइन कतै, अनि हाम्रो नयाँ मोबाइल थियो कि किनेको, लगभग 40 प्लसै पर्थ्यो त्यो मोबाइलको, त्यो मोबाइल यसले पुलमै फुटाइदिएको थियो कि।
त्यो त के होइन,
एउटा चाहिँ त्यो काम योभन्दा पनि ठुलो बिगाडेको भन नि त। अनि ल दाल बनाउँदाखेरि चिनी हालिदियो होला, हो कि होइन? के बिगाडेको छ ल छिटो?
लक पारेर
हो
मम्मीले घाँटी घाँटीमा हाँसिरहेको थिएँ गाइज।
ल पढाए बेला चाहिँ उसले धेरै ठुलो काम
चुट्टी यस्तो गर्थे, यस्तो मारो तँलाई मारो।
सो गाइस ल पढाए बेला चाहिँ उसको फ्यामिलीले
मम्मी यस्तो सुन्थ्यो के, घाँटीमा राख्नुहुन्थ्यो, कि त तसिने कि त मसिना चेला चाउला तँलाई मारिदिन्छु, घाँटीमा हाँसी राख्छु नि त्यो गाइज।
घाँटीमा आँसी राखेर लभ किन पाडिस् कि तँ मर्छ कि म मर्छ भन्नुभयो। सबभन्दा ठुलो काम बिगाडेकै लभ मै रहेछु त्यसको रिजन मलाई आज थाहा भयो।
पिटाइ खाने काम हो नि त, मैले आफूलाई हानि हुने काम गरेँ।
सो गाइज यो क्वेसनले गर्दा नि मलाई थाहा भयो नि त होइन, सबैभन्दा तिम्रो घरको काम बिगाडेभन्दा ठुलो मै रहेछु।
कारण म रहेछु।
जहाँबाट घुमी फेरि मेरै टाउकोमा आउँछ यस्तो कुरा। अब के छ क्वेसन यस्तो हुनुपर्ने, सबैभन्दा जिन्दगीमा राम्रो काम गरेको के भनेपछि मैले मेरो राजालाई पाएँ भन्दा ठाउँमा त्यसैमा ल पारेको मैले सबैभन्दा ठुलो काम बिगारेँ।
यहीसँग भनेन नि त, ल पाडेर भन्यौ।
ल पारेर घरमा सबैभन्दा ठुलो काम बिग्रियो अरे उसको होइन, त्यही त योभन्दा ठुलो काम
दुखिहाल्यो।
मैले पिटे खाएँ।
तिमीले बिगारेको काम ठुलो। ठिक छ। सो गाइज यो पनि राम्रै एन्सर थियो, सो यसको लागि निक्ला।
दादाको पालि अब।
मेरो सट्टा यो क्वेसन तिमीलाई सोध्नु पर्छ।
No no no,
so guys मेरो पालो, मैले लेखेको क्वेसन नपढोस् अरू जे पढोस्, मैले लेखा पर्छ मलाई यार।
हो र, मैले लेखा परे होला कि होइन होला, बबिताले
ए होइन होइन, अब यो जसले लेखा भए पनि ठिकै छ होइन।
म पढ्छु।
सो यो क्वेसन चाहिँ के छ गाइज, ल राम्ररी सुनाइदेऊ।
हो कि अल्काले?
कहिले पानीमा नुहाउँदा पादेको छस् कि नाइ रे? एउटा कुरा हुनु, उसले नै लेख्छ तर मलाई लेख्न खोज्छ हो छस् कि नै भनेर अघि दिउँसै सोध्न लाग्छ। ल भन्छु,
नुहाउँदा भन्नाले कस्तो यसो जगले नुहाउँदाखेरि कि पानी आने
पानीमा
पानीमा
स्विमिङ पुल, हाम्रो बुढीगङ्गा नदी त्यस्तोमा छ।
स्विमिङ पुल, घाट, नदी, अफकोर्स छ।
म त खासमा भन्नुपर्दा कुरा गाइज होइन, त्यो अब आउने कुरा आउँछ होला होइन, तर मैले लिटरली सही भनौँ न, त्यो बबल आउँछ किनभने चेक गरेको छु, बबल आउँछ किनभने चेक गरेको छु हो भने। सो गाइज एन्सर यही हो, म त खतरा एन्सर दिन्छु गाइज,
ल ताली
पाली ल।
झुट किन बोल्ने, त्यो कमन हो कि एन्सर, मान्छे भन्न पो लाज मान्छन्, म मान्दैन त्यति कुरा होइन।
हो, ओके,
ओके सो लेख्न चाहिँ मैले अल्काको लागि लेखेको थिएँ गाइज,
मलाई थाहा छ।
प्रधानमन्त्रीको पालो आएछ। सो गाइज यस्तै गेम पनि हामी अझै योभन्दा राम्रो राम्रो गेम लिएर आउनेछौँ अर्को भिडियोहरूमा होइन। सो हामी चाहिँ अब त्यो हेलमेट हिटवाला पनि गेम लिएर आउँदैछौँ अब यसपछिको ब्लगमा, भनौँ न अब 3-4 दिनको पिरियडमा म पढिदिन्छु।
हजुर पढ।
मैले लेखेको
सो यो क्वेसन चाहिँ हजुरले लेखेको अमन भाइलाई पढेको छ, पब्लिक प्लेसमा कहिले पाद्नु भएको छ कि नै,
पाद्नु भएको छ कि नै?
भन्दै भएको न
फाट गर्नु भएको छ कि नै होइन? तैँले कहिले पनि जसरी पब्लिक मान्छेहरू भिडभाड भएको बेला तैँले कहिले पनि पादिएको छस् कि छैन? जसरी मान्छे भन्छ छि कसले पाद्यो कसले पाद्यो, तैँले आफै फर्स्ट भन्यो होला छि कस्तो गनायो कसले पादिएको छ कि नै, त्यस्तो धेरैजना गर्छ नि त।
मलाई भन्छ कोठा भयो भनेर।
मैले पादेको छु, मैले पादेको छु, तर मलाई नै गन्ध आएको छ।
हो
पाँच चेट्टा पादेको
मैले पादेको भन्ने थाहा छ त्यो।
फेरि कसले पाद्यो को हो?
मैले पादेको, मैले पादेको,
गेम खेल्दा खेल्दा केटाहरू निकाल्छ। मजा गरे गाइस। हो यस्तै यस्तै भएको छ कि छैन भन्न खोजे खासमा हो।
नै मैले पादेको, मैले पादेको छु, तर मलाई नै गन्ध आएको छ।
ल उसले चाहिँ यो कुरा चाहिँ फेरि हामी सबैले गरेको होला, पब्लिक आउने कुरा हो होइन, नेचुरल कुरा हो नि त यो। सो उसले पनि गरेको छ, सो उसको लागि क्ल्याप। सिम्पल क्वेसन थियो।
मैले पनि पादेको छु।
सो अब नानुको पालो, सो निकाल।
मेरो अब एउटा क्वेसन बाँकी रह्यो क्या हो?
दुईटा,
हजुरको सब क्वेसन आइसक्यो, मेरो चाहिँ 3वटा दुईवटा क्वेसन बाँकी छ।
मेरो चारवटा बाँकी छ।
अल्काको एउटै क्वेसन निस्किएको छ अब खै ल्याउन।
यो कसले लेख्या?
त्यो अल्काले।
सो गाइज यो अल्काले लेखेको क्वेसन नानुलाई पढेको छ, तपाईँलाई सबैभन्दा बढी कसको माया लाग्छ?
मलाई
सबैभन्दा बढी है, एउटैजनाको नाम, दुईटा पनि जोड्न मिल्दैन, ड्याडी भने चाहिँ मम्मी भन्न मिल्दैन।
त्यसको एन्सर म भन्दिनँ।
अहिले रिसेन्ट टाइममा है
अहिले त मेरो बुढोको लाग्छ।
ड्याडी मम्मी भन्दा नि बढी माया लाग्छ,
किन भनेपछि ड्याडीले माया गरेको छैन अहिलेसम्म हामीलाई, मम्मीको नि मम्मीले पनि माया गरेको छैन, गरेको छ बुढोले। जति कुटे खायो भने यसकै माया लाग्छ मलाई त।
जति झगडा भयो भने उसकै माया लाग्छ। सो गाइज नानुको एन्सर कस्तो राम्रो आउँछ कति बेला, अघि भनौँ न फन्नी एन्सरहरू, अहिले चाहिँ कस्तो इमोसनल के भनौँ न, अब उसको चाहिँ ड्याडीले उति माया गर्नु भएको छैन, रिसेन्ट जति जे भए पनि उसले जति कुटे पनि जति झगडा गरे पनि माया चाहिँ उसैको लाग्छ गाइज। सो यो एन्सर पनि एकदम इमोसनल थियो गाइज। सो मलाई एकदम मन पर्यो। सो भाइ चाहिँ मस्किँदैछ, सो ल क्ल्याप नानुको लागि भाइ। सो दुईजना इमोसनल भएर रुन थालिसक्यो गाइज। सो ठिक छ, हाम्रो यो भिडियोले गर्दा पनि उहाँहरूको माया प्रेम बढ्दै जाँदैछ जस्तो लाग्यो मलाई। फिलिङ्स एकअर्काको राम्रो होइन, स्ट्रङ हुँदैछ।
हो हो
हो त बस्किरहेको अझ अनि भाग भन्दैछ अहिले दुईजना फेसबुकमा पोस्ट हाल्छन् कि फेरि उसको भनौँ न क्याप्सन बढे जस्तो सानो, उताबाट नानु फेरि सानो भनेर हाल्छन् दुइटैजना।
ल सो अब तपाईँको पालो।
म त दिदीका क्वेसनहरू मैले लेखेको एउटा क्वेसन दिदीको
सो गाइज अब चाहिँ अब कुपनहरू पनि धेरै छैन, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ भिडियो गाइज। सो गाइज मेरो भिडियो चाहिँ धेरैजना हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नु हुँदैन,
उही क्वेसन
एउटा क्वेसन भयो त
च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। सो यो क्वेसन चाहिँ के छ, कतिवटा बोयफ्रेन्ड थियो? तपाईँलाई यस्तै क्वेसन किन पर्छ?
धेरै बोयफ्रेन्ड भएर क्या
भने
तपाईँको अहिलेसम्म कतिवटा बोयफ्रेन्ड थियो?
अहिलेसम्म
बोयफ्रेन्ड
अहिलेसम्म मलाई थाहा भइसक्यो, एन्सर मलाई आइसक्यो, थाहा भइसक्यो, मैले क्यालकुलेसन गरिसकेँ।
ट्रु होस् जे होस्, मैले नि गरिसकेँ।
अब झुटो बोली चाहिँ खानै पर्छ, मलाई थाहा छ फेरि यो कुरा भन्नु।
म त त्यस्तो अब रिलेसनमा बसेको वान
या वान साइड होस् या टु साइड होस्।
वान साइड भन्नाले उताको वान साइड मानिँदैन, तपाईँको वान साइड मानिन्छ के।
साइडलाई कसरी
बोयफ्रेन्ड त वान साइड पनि भन्न मिल्दैन। बोयफ्रेन्ड जसरी रिलेसनमा बसेको, बोल्ने, हाई हेलो, कहाँ छ, के छ, त्यस्तो कतिवटा थियो अहिलेसम्म?
अब म अब जस्तै अब म टोटल्ली रिलेसनमा बसेको चाहिँ म एकजनासँग मात्र हो ल, मात्रै हो रिलेसनमा छैन।
एकजनासँग मात्र, जो त्यो अहिले उसँग छैन रिलेसनमा।
अब त्यो मतलब टु साइड नै त्यसरी रिलेसनमा बसेको होइन। अब वान साइडमा त्यस्तो मन पराएको अब मतलब हुन्छ नि हाई हेलो त्यो भयो होला अलग ठाउँमा, बट रिलेसनमा भने चाहिँ एकजनासँग मात्र हो।
ओ ताली,
एकजनासँग मात्रै। अनि अहिले रिसेन्टको पनि जोडेर दुई भयो कि एउटै छ?
दुई भयो
रिलेसनमा कोही छैन भने त
छैन। सो गाइज एउटै छ, किनभने अघिको एन्सर मलाई थाहा थियो नि त होइन, कतिवटा एक्स थियो भन्ने क्वेसनमा मैले पत्ता लगाएको थिएँ, एउटै भन्नुभएको थियो, यहाँ दुई भन्ने त यो त झुट बोलेर खुर्सानी त जबरजस्ती पनि खुवाउनु पर्ने हुन्छ।
होइन,
दुईटा खुर्सानी खुवाउनु पर्थ्यो।
सो त्यसैले सो एन्सर चाहिँ अब रियल नै आयो। अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् गाइज। सो हामीलाई चाहिँ जति थाहा थियो त्यो होइन सुन्यौँ। सो गाइज त्यो एन्सरको लागि पनि क्ल्याप।
मैले त त्यसो मतलब यस्तो गर्दा पनि बोयफ्रेन्ड हुन्छ नि, hi hello I love you हुन्छ, I love you to भन्छ, अर्कोतिर बोल्छ नि, अर्कोतिर लाग।
ताली।
मलाई निन्द्रा लागिसक्यो क्या, अब लास्ट लास्टतिर पुगिसक्यो हामी। सो गाइज हाम्रो मैले आफ्नो भिडियोमा के हेरेँ गाइज, भ्युज चाहिँ राम्रै आउँछ, एकदमै राम्रो आउँछ, तर सब्सक्राइबर चाहिँ भनौँ न च्यानल not सब्सक्राइबले पनि धेरै भिडियो हेरेको छ देखिन्छ। सो गाइज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो मैले चाहिँ एउटा राम्रो कुरा देखेको, नराम्रो कुरा देखेको, मेरै साथीको अस्ति मैले एकजना भनौँ न एकदमै मिल्ने खाने बस्ने साथी, मसँग ब्याङ्करै मिल्ने भनौँ न 10 वर्षै भइसक्यो उसँग बसेको, त्यस्तो दुई तिनजनालाई देखेँ उसको मोबाइल चलाउँदा उसले नै मेरो च्यानललाई सब्सक्राइब गरेको छैन। अब रिजन चाहिँ के हो मलाई थाहा छैन, उसलाई चलाउन आउन्न कि सब्सक्राइब गर्न आउँदैन कि, मभन्दा पढाइमा पनि धेरै ट्यालेन्ट हो, तर अब रिसले हो कि जे रिजन भए पनि त्यस्तो मान्छे पनि देखेँ, मान्छे चिन्न पनि पाएँ। सो ठिकै छ, यो कुरा छोडौँ होइन। सो यो भिडियोलाई कन्टिन्यू गरौँ, त्यो चाहिँ मैले देखेँ। सो अब यो चाहिँ यो चाहिँ मेरो जुनगिरीको पालो।
हजुरको पालो, हजुरको पालो।
ल
जुनकिरी
सो गाइस यसपछि हाम्रो एउटा लास्ट राउन्ड मात्र बाँकी छ है गाइस, भिडियोको अन्त्य अन्त्यतिर पुगिसकेको छौँ गाइस।
लास्ट राउन्ड हो।
सो च्यानललाई यो भिडियोलाई सेयर पनि गरिदिनु होला।
मेरो धेरै
खुर्सानी खानेमा अमन मात्र छन्। सो यो क्वेसन चाहिँ हजुरले लेखेको क्वेसन पढ्यो, राम्रो ह्यान्डराइटिङ छ नि त, हजुरको मात्र राम्रो ह्यान्डराइटिङ छ मलाई थाहा छ, अर्कालाई पढ्यो। तिमीहरूको लभ परिसकेपछि फर्स्ट टाइम गर्लफ्रेन्ड बोयफ्रेन्डलाई कुन ठाउँमा भेट्नु भएको थियो?
First dating spot.
होइन म भनौँ,
ल भन, तिम्रै लागि यो क्वेसन
धनगढी शिवपुरी धाम
जिपुरी दा
हो।
कुटुप्पोमा
धनगढी शिवपुरी धाम छ नि, धेरैजनाले हेर्नुभयो होला, हाम्रो सुदूरपश्चिमको सबैलाई थाहा होला। फर्स्ट भेट चाहिँ उसको र मेरो भएको भनौँ न, त्यस्तरी भेट है, बोलचाल। शिवपुरी मन्दिर छ नि, त्यहाँ बोलाएको थिएँ मैले, अनि त्यहीँ भेट भएको थियो हामी दुईजनाको, मन्दिरमै भेट भयो, त्यहीँबाट सक्सेस नै भयो, त्यहीँबाट अब
हाम्रो फर्स्ट टाइम मन्दिरमै भेट भयो, शुभ सहित लगाउनु भयो।
शिवजी भगवान्ले लौ तथास्तु तथास्तु भनिदियो शिवजीले अनि मैबाट।
बिहे नै गराइदिनु भयो शिवजी भगवान्ले। आशीर्वाद पनि यसरी दिनुभयो कि गाइज अहिलेसम्म रुँदैछु म। सो गाइज यो पनि सिम्पल एन्सर त, सबैभन्दा सिम्पल एन्सर होइन। सो क्ल्याप, यो क्वेसन लेख्नेको लागि है, एन्सर दिनेको लागि होइन, गाह्रो थिएन नि त एन्सर। सो गाइज यो चाहिँ अमनको पालो फेरि घुमेर आइसक्यो,
हजुरको पालो।
हजुरको पालो।
ए मेरो पालो। सो गाइज अब यसमा भनौँ 6वटा कुपन बचेछ, म लास्ट, त्यसपछि फेरि एक राउन्ड छ है।
मेरो क्वेसन त सक्यो बबिताको।
5 सक्यो,
सक्यो
मेरो तिनवटा क्वेसन छ, अब चारवटा क्वेसन छ मेरो।
मेरो कति क्वेसन मलाई यादै छैन। सो गाइज यो क्वेसन चाहिँ
अनि मेरो क्वेसन आयो त
तेरो
बबिताको।
यो नानुले लेखेको क्वेसन पढ्यो, तपाईँको कसको लागि?
अमनको क्वेसन हो यो। होइन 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 होइन, ओ my God, मैले लेखेको क्वेसन परेछ। मैले हजुरलाई लेख्न चाहँदा मेरो बुढो कति राम्रोसँग पढ्यो, भगवान् मेरो कुरा सुन्दैन भयो। न
खुर्सानी खान्छु म खुर्सानी खान्छु
मलाई क्वेसन ओए हरामी चुप त्यहाँ बस्छु म।
म खुर्सानी खान्छु गाइज, चिट गर्दैछु, म खुर्सानी खान्छु नि, रुलै छ।
क्वेसन क्वेसन क्वेसन
हामी क्वेसन सुन्न चाहन्छौँ।
क्वेसन ल ल क्वेसन,
तपाईँको एक्स जिएफको नाम चाहिँ के हो नि?
म खुर्सानी खान्छु, खुर्सानी खान पनि दिएन।
एन्सर एन्सर एन्सर
नाम कसरी लिने यार, कसैसँग बिहे भयो होला यार, उनीहरूको आमा आउने बेला होइन?
न भन्छु, केही फरक पर्दैन।
नै त्यसै
होइन, अरूलाई एफेक्ट हुने कुरा चाहिँ भन्नु हुँदैन।
फर्स्ट लेटर मात्र सुन्न चाहन्छु। First letter.
हो नि त गाइज। अब उसको बिहे भयो होला, उसको बुढाले हेर्छ र अहिले यार यहाँ पट्टा लिएर आउँछ भइसक्यो होला सायद होइन।
ए बिहे भइसकेको छ, बिहे भइसकेको छ सायद।
अब के भयो, मेरो भइसक्यो, उसको पनि भयो होला नि त होइन।
ओ फर्स्ट लेटर मात्र भन्छु त खै।
फर्स्ट लेटर बिचको लेटर भन्छु नि म, फर्स्ट लेटर
No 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 no, फर्स्ट लेटर। अब एक्स त कति थियो हजुरका?
म उसको कास्टको लेटर भनिदिन्छु बरु।
नो नो, हजुरका एक्स त कति थियो, कसको नाम पार्दिनु?
फर्स्टको भन्नु पऱ्यो नि,
फर्स्टको न जसलाई सुन्छ सुन्छ, यति हजुरका 16-17 एक्स थियो न, त्यो मध्ये सबभन्दा बढी माया गर्ने भन्छु।
16-17 खालि
ल भन्छु, First letter.
First letter भनिदिन्छु म।
ओके.
सिम्पल एबाट नाम आउँथ्यो। अब जो पो होस्, म सानै थिएँ। सो गाइज यही हो मेरो answer,
Anjali, Anjali.
that's it.
No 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 no, झुट।
First love, first ex,
first love भनेको छैन नि त, हजुरको एक्सको नाम भनेको छु आमा मैले।
हो यो एक्स यार, एबाट नाम आउँथ्यो। अब त्यो जो हो होइन, रियल हो, हो भने
त्यो झुट हो, त्यो झुट हो, खुर्सानी खाइसक्यो, त्यो झुट हो। झगडा गर्नु सोच्दैन मान्छे भएर, यो झुट हो, यो झुट होइन होइन, यो झुट हो, छिटो।
हो भनेको तपाईँले जे भन्नुभयो त्यो होइन, तपाईँले जे भन्नुभयो त्यो होइन।
No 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 no, यो झुट हो, खुर्सानी खाइसक्यो, खुर्सानी खाइसक्यो, झुटो।
अब सेकेन्ड थर्ड भनेर सोध्नु पऱ्यो कि त होइन गाइज?
नो नो नो, फर्स्ट भनेको छैन नि त, हजुरको एक्सको नाम के हो भनेर सोधेको छु मैले।
फर्स्ट मैले भनिहालेँ। एक्स भने कस्तो, त्यो किस सिस गरेको वाला कस्तो
किसिस गरेको वाला,
यार एक्स हुन्छ यार।
छोडेको एक्स ब्रेकअप भइसकेको त, तँलाई माया गर्दैन, ब्रेकअप भइसकेको।
किसिस गरेको वाला।
किस सिस पनि ए
No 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 no, होइन होइन, जति जति हुन्छ भन्नु पऱ्यो कि त खुर्सानी खानु पऱ्यो।
ए होइन। कस्तो मान्छे छ पिटा पिटै चाहिँ यार, हात दुखाएर के।
नाइ मान्दैन, नाइ खाइ खुर्सानी खाइछु। हजुरको क्वेसनको एन्सर नै झुटो, यो एन्सर नै झुट भयो।
ल म भनौँ, त्यस्तो अलि राम्रै तरिकाको लभ पढेर अब रिलेसनमा बसेर अब छुटेको खालको अब
मलाई थाहा छ, मलाई थाहा छ हजुर भन्छु।
हो हो भने यार मेरो रातो निलो मुख बनाइदियो।
होइन होइन
अब यो गाइज पछि लफडा गर्छ क्या मसँग, त्यही टेन्सन हुन्छ यार।
नाइ नै भन्छु। नो नो नो, मलाई को नै मतलब छैन, गड प्रमिस। ल
म खुर्सानी खान्छु भन्दैछु यार,
नाइ भन्छु, नाइ छिटो फर्स्ट लेटर किन रुन लाग्छ यहाँ त कल लगाइदियो।
रुन लाग्छ भने त पुरा ऊ भइसक्यो यार।
ल भन्छु।
बुढीको डर कसलाई लाग्दैन यार, कुट्छ यो।
नो मेरो डर, ओ my God. ल भन्छु भन्छु, मलाई थाहा छ, सत्य सत्य कुरा बोल्नु अन्त खुर्सानी खुवाइदिन्छु।
के ल सी थियो।
ल ल ल ल, यो
ल ल अब अर्को क्वेसन त्यो फाल्नु।
अघि हेरे अहिले सी रे,
क्वेसन
सीबाट भने त
अघि हेरे अहिले सी।
अघि सी अहिले
अघि ए भन्नाले उस्तो हो नि त, अब जिस्काउने टाइपको जो बच्चामा सानो हुँदाखेरि थियो। अनि सी भने चाहिँ कस्तो कि अब दुइटैजना घुम्ने फिर्ने पछि भन्नु होला बरु होइन गाइस, अहिले भन्न चाहिँ मिल्दैन गाइस,
अहिले
नाम सहित भन्छु ल।
नभन्नु न यार, त्यो मेरो भ्लग हेर्छ। होइन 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 होइन, त्यही एक्सको कुरा छोड्नु नि यार, कति 10 वर्ष भयो एक्स भएको यार।
मलाई थाहा छैन। ल ल,
अहिले रिसेन्टमा मेरो बुढी रानी जस्तो
गेम खेलाइछु।
नाकभरि पसिना आयो अहिले।
होइन होइन, गेम खेलाइछु हजुर, गेम खेलाइछु।
गेम खेलाइ चाहिँ पछि मसँग मलाई गेम खेलाउने हो, फुटबल बनाएर लात्ती लात्ती लाग्ने
होइन होइन, गेम खेल्छु।
पछि फुटबल बनाएर लातभरि। सो अब यो अमनको पालो गाइस,
सानो हजुर बोलो।
सानोको पालो।
त्यही हो।
चारवटा क्वेसनमा तिनवटा क्वेसन बाँकी छ मेरो,
खुर्सानी खान्थे।
अब सबै हल्का क्वेसनहरू मात्र हो त्यहाँ
अब 5वटा क्वेसन बाँकी छ गाइस, लास्टतिर पुगिसक्यो हामी भिडियोको।
तिनवटा क्वेसन मात्र बाँकी छ।
ल म पढिदिन्छु। सो एकदमै रमाइलो भइरहेछ नि हामीलाई होइन।
भइरहेछ।
सो गाइज यो क्वेसन चाहिँ कसले लेखेको भनेपछि अल्काको क्वेसन हो, यो मेरो लागि लेखेको होला सायद यसले।
यो अमनको क्वेसन हो।
ए ल, म बाहेक अरूलाई माया गर्छौ कि नै सानो रे लास्टमा।
मलाई
म बाहेक अरू कसैलाई माया गर्छौ कि नै?
नाइ नाइ नाइ, म गर्दैन।
ए भगवान, क्वेसन त सुन पहिला।
हामीलाई थाहा छ
त ऊ बाहेक कसैलाई माया गर्छ कि नै? लभ बनाएन नि त, बिहे गर्न बनाएन नि त, माया सानोलाई, दाईलाई, आमालाई, ड्याडीलाई।
माया अरूलाई माया गर्छ नि।
सिधै क्वेसन सिधै लभमा जान्छ यार। आमा बाबा त छँदै छैन काहीँ। ऊ बाहेक कसैलाई माया गर्छ कि नै?
नाइ।
उसैलाई गर्ने हो,
एउटा खुर्सानी खाऊ,
हो
एउटा खुर्सानी खाऊ।
रियल वान।
हो।
ऊ बाहेक कसैलाई माया गर्छ कि नै? झुट बोल्नु पाउनु है हो नानु?
खै त उसलाई त
तिमीलाई पनि थाहा होला नि कि यार, टिप्स दिनु नगरेर खुर्सानी हुन्छ अझ गर्दैन?
त्यस्तो बोलचाल त होला, अरू खाएर त्यसो गर्दैन होला।
बोलचाल भन्नाले केटीसँग टिकटकमा लाइभ बस्या हुन्छ, म हेरेर आउँछु, के भन्छ यसरी भिडियोमा बस्या हुन्छ, I'm single, इङ्ग्लिस बोल्न आउँछ, I'm single.
aunty हामी पाखे हो तपाईँ होइन, म चाहिँ पाखे हो, तिमी चाहिँ गाउँ के अरे सरिया हो।
सो गाइस यो चाहिँ 50-50 टाइपको एन्सर आयो होइन। यसको एन्सर हामीलाई पनि थाहा छैन, भोलि पर्सि थाहा भएपछि खुर्सानी लिएर घरे जाउँला भिडियो बनाउँदै होइन गाइस। सो ठिकै छ, अहिलेको लागि चाहिँ उल्टा क्ल्याप। ल अब नानुको पालो।
पढ्यो
अहिलेसम्म
यो चाहिँ नानुकै क्वेसन नानुलाई पऱ्यो गाइस।
मेरो क्वेसन छ अब त्यसमा
मेरो क्वेसन तिनवटा क्वेसन बाँकी होला सायद।
सो क्वेसन चाहिँ के छ भनेपछि अहिलेसम्म नाकको सिगान खानु भएको छ कि छैन?
तँलाई ठिक भयो।
ए नानुले लेखेको क्वेसन, नानुले चाहिँ एन्सर पनि एकदम राम्रो दिएको छ गाइस है अहिलेसम्म। तपाईँलाई कसको क्वेसन र कसको एन्सर मन पर्यो त्यो पनि कमेन्ट गर्नु होला।
म भन्नु बाबाको सानो सानोमा यसरी कोट्याउने, यसरी कोट्याउने कोट्याउने, यसरी
छि छि छि।
कति वर्षको उमेरमा नुनिलो नुनिलो हुन्छ गाइस रे नाकको सिगान, नानुलाई थाहा छ।
नुन्ने नुन्ने सानो भयो।
सो गाइस उसले चाहिँ नाकको सिगान खाएको रहेछ, उसको क्वेसन उसलाई पढ्यो, नाकको सिगान उसले खाएको छ।
त्यही भएर सोधेँ अरूलाई पनि मैले खाएको अरूलाई
सो अब नखाएको जसले जसले खाएको हुँदैन उसलाई भन्दैन टेस्ट कस्तो हुन्छ,
हल्का नुन्ने नुन्ने हुन्छ त्यो भन।
नुनिलो नुनिलो। अरू कस्तो भन्नाले खाँदाखेरि मासु खा जस्तो लाग्छ कि पिठो खा जस्तो?
मासु जस्तो टेस्ट आउँछ।
नै तिमीले खाएको कस्तो, सुक्खा कि गिलो? पानीवाला हुन्छ
सुक्खावाला त्यो सुक्खा हुन्छ नि
नि सुक्खावाला, त्यो ए त्यो चुइनेवाला त होइन, ए टाइट। सो गाइस उसले चाहिँ सुक्खा सर्दी नलागेको बेला सिगान खाएको रहेछ होइन। त्यही त, एकचोटि दुईचोटि धेरैचोटि धेरैचोटि गाइस इन्टरभलमा टिफिनै त्यही थियो, त्यही त हो धेरैचोटि भनेपछि
सानोमा धेरैचोटि सानोमा खाएँ, सानोमा खाएँ। हामी साथीहरू जाँदा खाने भन्ने
खाने रे।
सानोमा मलाई याद छ कि सानोमा खान्थ्यो। मैले
आजकल त उसलाई पनि सिकाइसक्यो होला खाना।
अमन तिमी
साबुनको डल्ला पनि खान्थेँ म त।
हो त्यो सोधा होइन अहिले। सो गाइस उसले पनि एकदमै राम्रो एन्सर दिन्छ, अघिदेखि दिइरहेको छ। सबैभन्दा मलाई मन परेको एन्सर पनि उसैको, क्वेसन पनि उसैको गाइस। सो उसको लागि ठुलो क्ल्याप।
ल।
हजुरको पालो। अब लास्ट गाइस यो भिडियो चाहिँ हामी रातिको 11 बजे सुट गर्दैछौँ गाइस, निद्रा पनि लाग्न थालिसक्यो।
मेरो क्वेसन तिमीलाई पर्यो।
लाइफमा कहिले चुरोट खानु भएको छ कि छैन? नाइ, अहिलेसम्म मैले चुरोट खाएको छैन।
यो हजुरको क्वेसन, हजुरको पालो थियो, हजुरको क्वेसन।
म त मेरो क्वेसन होइन, मैले खाएको
लाइफमा कहिले पनि लाइफमा ए तिमीले लेखेको क्वेसन हजुरलाई पढ्यो होइन, लाइफमा कहिले पनि चुरोट खानु भएको छ कि छैन?
अमनको क्वेसन दिदीलाई
मैले चुरोट खाएको छैन लाइफमा, छैन कहिले पनि।
लाइफमा कहिले पनि नै। म भोलि सोध्छु नि हजुरको ड्याडी मम्मी सबलाई, कहिले खानु भएको छैन?
सोध सोध।
सो गाइज दिर्जुले ए हुक्का चाहिँ खानु भएको छ, गाइज चुरोट चाहिँ खानु नभएको रहेछ।
मैले चुरोट खाएको छैन, हुक्का चाहिँ खाएको छु तर चुरोट चाहिँ खाएको छैन मैले। कहिले खाएँ मैले? मैले खाएको छैन, चुरोट चाहिँ खाएको छैन अहिलेसम्म।
सो भएको छैन, सो क्ल्याप।
मैले चाहिँ खाएको छैन चुरोट है। हुक्का चाहिँ खाएको छु तर चुरोट चाहिँ खाएको छैन अहिलेसम्म।
यो चाहिँ रियल हो, खानु भएको छैन। अब ल अब तेरो पालो।
मैले खाएको छैन चुरोट।
कसको क्वेसन बाँकी छ दुईवटा, अब एउटा लास्टै छ क्वेसन चाहिँ अमनले लेखेको क्वेसन,
यसकै हो।
होइन?
कसले? नानुले लेखेको क्वेसन। अनि
त्यो तिनवटा क्वेसन छन् भन्नु होला त।
ए उसको क्वेसन के छ, बुढाबुढीलाई केही नराम्रो कुरा भन्नुभएको छ, गाली कि कस्तो?
त्यस्तो गाली हो।
ए बुढाबुढीको बिचमा केही त्यस्तो नराम्रो गाली तैँले दिएको छ कि नै अहिलेसम्म?
को बुढा बुढी?
बुढाबुढी आफ्नो बुढाबुढी को बुढाबुढी कति बुढाबुढी
हामी दुईजनाको बिचमा सब अहिलेसम्मको सबैभन्दा नराम्रो दिएको गाली चाहिँ कुन छ तैँले मलाई?
कुन गाली छ?
साला
त्योभन्दा ठुलो दिएछ नि?
ठुलो गाली दिएछु, कहाँ गाली दिएँ
यसले मलाई कस्तो गाली दिएको छ तपाईँलाई के थाहा छ?
मैले? त्योभन्दा ठुलो गाली कहिले पनि गरेको छैन है हजुरको सामनेमा। पछि पछाडिको कुरा
पिटी पछाडि त लास्टै गाली दिने रहेछ।
हजुरलाई थाहा होला त मैले सही बोलेँ गलत बोलेँ।
एउटा कुरा भन्छ गाइस, तपाईँहरू आफै भन्नु है, यसले के भने सबैभन्दा ठुलो गाली साला भनेको छ। दिन रात मलाई कुकुर भनेको हुन्छ, त्यो ठुलो कि साला ठुलो?
साला ठुलो
कुन ठुलो भन्नु त? कुकुर ठुलो हो कि नै?
हो।
कुकुर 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 भनेको हुन्छ, खुर्सानी खाछ।
किन खाऊ,
सो गाइस उसको नजरमा सालै ठुलो रहेछ।
ल खान
किन खाऊ?
सो ठिक छ, यसको एन्सर चाहिँ के? साला।
साला।
साला, मेरो साला अर्पण, मेरो साला भनेर जिस्काएर रहेछ उसले मलाई, त्यति त हो। सो उसको लागि पनि उल्टा क्ल्याप। सो अब लास्ट क्वेसन गाइस, यो मेरै लागि बाँकी रहेको क्वेसन, सायद मैले लेखेको क्वेसन हो, मैले सोचिसकेको छु। मेरै क्वेसन मलाई धेरै पढ्यो कि, तर होइन रहेछ। यो क्वेसन चाहिँ अमनको क्वेसन गाइस।
अर्काको
क्वेसन चाहिँ एकदमै सिम्पल छ। मलाई सिमेन्टको बास्ना एकदमै मनपर्छ, हजुरहरूलाई मनपर्छ कि पर्दैन सिमेन्टको? के यो घर बनाउने सिमेन्टको? सो म त रियल एन्सर भन्नु, मलाई मनपर्छ भाइ।
सिमेन्ट हुन्छ नि, जो गाडी अनलोडिङ भएर आउँछ, जब प्लास्टर गरेर आउँछ, यस्तो दामी स्मेल आउँछ, सुँगु सुँगु, पेट्रोलको भयो, डिजेलको भयो होइन, माटोको हुन्छ नि, माटो खाइदिउ जस्तो लाग्छ क्या। सो मलाई यो चाहिँ मनपर्छ। सो गाइज, यो ब्लगमा, यो भिडियोमा अमनले मात्र खुर्सानी खायो, उसले मात्र एकचोटि झुट बोल्यो, हामी सबैले जे जे थियो सबै कुरा भनिदियौँ होइन। सो कसैले पनि नुकाएन हामीले। अब केही कुरा गलत भनेको छु, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला गाइज। सो गाइज, अब ढिलो पनि धेरै भइसक्यो, 12 बज्न थालिसक्यो। सो यो भ्लगलाई अब यति नै गरौँ। सो गाइज, यति भन्दै आजलाई बिदा लिन चाहन्छु। सो जसले भिडियोलाई लाइक गर्नु भएको छैन लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। सो होप तपाईँहरूलाई भिडियो मन परेको होला गाइज। अरू कस्तो कस्तो भिडियो लिएर आऊँ भनेर कमेन्ट गर्नु होला। सो यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.
Bye bye. Take care. See you soon next vlog.
I don't think so. No. I don't think so. No. It's never, ever, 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 ever gonna happen.